व्यापार व्यापारले गर्ने हो, उद्योग उद्योगपतिले खोल्ने हो, गर्ने हो, हेर्नुहोस्, सरकारले गर्ने होइन। तर कतिपय कुराहरू चाहिँ नि सरकारले गर्नुपर्ने बाध्यता होला, बाध्यता छ। कति कुराहरूमा चाहिँ नि त्यो चाहिँ नि बिस्तार बिस्तार त्यो पनि त्यसबाट पनि सरकारले मुक्त हुनुपर्ने अवस्था हुनसक्छ। त्यसैले चाहिँ नि अहिलेको बेला जो अफगानिस्तानको ठाउँ तपाईँहरूले जो मद्दत गर्नुभयो त्यसलाई तपाईँहरू सब धन्यवादका पात्र हुनुहुन्छ। र तपाईँ नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। परराष्ट्र मन्त्री लगायत सबैलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मानवीय सङ्कट, मानवीय सहायता गर्न हामी सबैको कर्तव्य पनि हो। युएनले पनि खाद्यान्न सङ्कटको छ, खान नपाएर मान्छे मरेका छन् भन्ने कुरामा यस्तो बेला हामीले सहयोग गर्नु उचित कुरा, राम्रो कुरा हो। त्यसलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अरू चाहिँ अघि एउटा मित्रले भन्नुभयो, कमसेकम 3-3 महिनामा भए पनि यो चाहिँ नि भेटघाट हुनुपर्छ सरकारको र प्राइभेट उसमा काम गर्ने एयरलाइन्समा हो, व्यापार हो, उद्योगपति हुन्, सबै कुराहरूसित पनि कुराहरू गर्ने भन्ने कुरा चाहिँ त्यो अत्यन्तै उचित कुरा हो। हामी चाहिँ नि प्राइभेट एयरलाइन्स मात्रै होइन, प्राइभेट उद्योग धन्दा जुनसुकैमा पनि हामी चाहिँ नि सरकार चाहिँ नि सहयोग गर्न चाहन्छ। मैले अघि भनिसकेँ, व्यापार व्यापारले गर्ने हो, उद्योग उद्योगपतिले खोल्ने हो, सरकारले सहयोग गर्ने कुरा हो। कति कुरा सरकारका प्रायोरिटिजहरू हुन्छन्, जस्तो अहिले कुरा आएको छ फर्टिलाइजर प्रायोरिटी भइसक्यो, यहाँ त पाएकै छैन यहाँ त, त्यो उद्योग खोल्नुहोस् त भयो। त्यस्तो फर्टिलाइजरमा पनि यस्तो कति कुराहरू अति आवश्यक कुराहरूमा पनि सहयोग गर्नुपर्ने, उद्योग खोल्नुपर्ने कुराहरू छ। त्यसै कारण चाहिँ नि तपाईँहरूलाई जे सहयोग दिन हामी तयार छौँ। अहिले चाहिँ नि कस्तो अब यो ओमिक्रोन भाइरसले पनि हैरान गरेको छ वास्तवमा देशलाई, अत्यन्त डरलाग्दो स्थिति बढेको छ देशभरिमा नै। नयाँ नयाँ भेरिएन्ट आउँछ, अर्को आउँदैछ भन्दैछ नि यहाँ फेरि अब यो त्यस्तो किसिमको समस्या छ। एउटाबाट मुक्ति पाएको छैन, अर्को आइहाल्छ। अब सबभन्दा कुनै भ्याक्सिनबाट कोही मान्छे सबैलाई भ्याक्सिन मैले भेटेकै हो, खोप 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 किन खोप भनेको खोप चाहिँ नि छ तर खोप लगाउने मान्छे नभएर जस्तो अवस्था छ। मैले अघि नै कोभिड दिवसको कुरा गरेँ, हिजो कुरा गरेँ मैले यो स्वास्थ्य मन्त्रीसित, ऊ आफूलाई कुरा कोरोना भएको बिचरा बल्ल पनि बाँचे अहिले भएका छन्। त्यसैले चाहिँ नि अहिले खोप जति पनि खोप छ, तर खोप लगाउन मान्छे डराउँछ, खोप लगाउन चाहँदैन, के भएर कुन्ने। त्यस कारण यसलाई प्रचार प्रसार पनि गर्नु हामी बाँकी छ, गर्नु छ। अर्को कुरा के छ भनेदेखिलाई यो बुस्टर दोस्रो डोज लगाएर पनि फेरि पनि भयो मान्छेहरूलाई, त्यस्तो बेलामा फेरि के गर्ने भन्ने कुराहरूलाई पनि सरसल्लाह र अरू चाहिँ नि यहाँका चाहिँ नि डाक्टरहरू खास गरेर विशेषज्ञहरूसँग सल्लाह गरेर गर्नुपर्नेछ। त्यस कारण चाहिँ अब हाम्रो के छ भने जसरी भए पनि यो ओमिक्रोनबाट यो भाइरसबाट चाहिँ हामी मुक्त हुनुपर्छ, नेपाललाई गराउनै पर्ने अवस्था छ। त्यस कारण चाहिँ यो अत्यन्तै डरलाग्दो अवस्थामा नेपालमा परेको छ। अझ हामीले हाम्रो भन्दा इन्डियामा, युरोप, अमेरिकामा झन् झन् बढ्या बढेछ यस्तो अवस्था छ यसको अहिले। त्यस कारण चाहिँ यो अब यस्तो महामारीको बेलामा पनि हामी सबैले र अवेरनेस कार्यक्रम पनि आफू पनि डिस्टेन्सिङदेखि लिएर सबै कुराहरू, मास्क लगाउनेदेखि लिएर सबै कुराहरू गर्ने साथसाथै अरूलाई पनि गराउनलाई प्रोत्साहित गर्नुपर्ने एकातिर कुरा छ भनेदेखिलाई अर्कोतिर चाहिँ नि धेरै कुराहरू गर्नु। मैले तपाईँलाई बोलाउनु खोजेँ के भने तपाईँलाई धन्यवाद छ पुरा हाम्रो यो के अरे त्यहाँ चाहिँ नि अफगानिस्तानमा मद्दत गर्नुभएकोमा। अरू कुराहरूमा पनि तपाईँहरू निजी क्षेत्रले अगाडि सरेर काम गर्नुपर्छ, हाम्रो सरकारले पुरा सहयोग गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु।